ओली प्रवृत्तिका कारण एमालेभित्र ठूलो भूकम्प आउने संकेत देखिएको छ। अझै त्यसमाथि पनि पूर्व राष्ट्रपतिको एमालेको सक्रिय राजनीतिमा कमब्याकले झनै ठूलो खैलाबैला मचिएको छ। स्पेन भ्रमणमा जानु पूर्व मदन भण्डारीको 74औं स्मृति दिवसको दिनमा निकै रोचक दृश्य देखिएको थियो। दर्शकवृन्द, मञ्चमा एकातिर ओली थिए र अर्कोतिर विद्यादेवी भण्डारी। एकअर्कालाई नजिकबाट निहाले पनि त्यहाँको वस्तुस्थितिले भित्रभित्रै ओलीलाई छटपटाइरहेको देख्न सकिन्थ्यो। त्यसैले होला सायद प्रधानमन्त्री ओलीले विद्यादेवी भण्डारीले गर्ने सम्बोधन समेत नसुनी बाहिरिएका थिए। त्यसपछि त झनै आगोमा पेट्रोल हाले जस्तै हुरहुर्ती एमाले भित्र विद्रोहको ज्वाला दन्किएको आवाज गराउन थाल्यो। त्यसैबीच एमाले भित्रका कैयौं नेताहरूले भण्डारी पक्ष लिँदै प्रतिकारमै उत्रिए। त्यसमा पनि वरिष्ठ ईश्वर पोखरेलले भने पूर्व राष्ट्रपति एमालेको सक्रिय राजनीतिमा आउनु कुनै नौलो नभएको टिप्पणी समेत गरे। पछिल्लो समय एमालेमा बा प्रवृत्ति हाबी हुँदा छोराहरूको असंख्य असन्तुष्टि रहँदै आएको घटनाहरू नबाहिरिएका भने होइनन्। ओलीको मनोमानी, स्वइच्छाधारी र लिँडे ढिप्पीका कारण एमाले बदनाम बन्दै गएको आरोप समेत ओलीमाथि लाग्ने गरेको छ। लोक रिजाउने भन्दा ओली रिजाउने प्रवृत्ति हाबी हुँदा एमालेलाई अलोकप्रिय मात्र होइन, दिन प्रतिदिन बदनाम गराइरहेको छ। त्यसको ज्वलन्त उदाहरण हो गणतन्त्र दिवसको दिन ओलीले काठमाडौँ कब्जा गर्नुपर्छ भन्दै दिएको अभिव्यक्ति र उनको उक्त अभिव्यक्तिबाट उपस्थित सर्वसाधारण र पार्टी कार्यकर्ताको भेला नै एमालेको पछिल्लो समयमा जनमानसमा रहेको छवि छर्लङ्ग भएको छ। यिनै बा प्रवृत्तिका कारण शिकार भएका बा प्रवृत्तिले गाजिएका नेताहरूको हाल एमालेमा गुटबन्दी भएको छ। दर्शकवृन्द, एमालेको आन्तरिक राजीनामा अहिले तीव्र गतिमा ध्रुवीकरण हुन थालेको छ। एमालेको सक्रिय राजनीतिमा फर्किने भण्डारीको घोषणासँगै एमाले नेताहरूले भण्डारीसँग लसपसिने र नजिक हुने संकेत गर्न थालेका छन्। अध्यक्ष केपी ओली समूह र विद्यादेवी भण्डारी समूहको कित्तामा रहेको छनक नेताहरूले दिइसकेका छन्। एमालेमा कतै 70 वर्ष उमेर र दुई कार्यकालको विधान लगाएर ओलीको विदाई गर्ने पनि एमालेको भण्डारी पक्षको रणनीति रहेको स्रोतले जनाएको छ। बाको क्रेज बिस्तारै घट्नु र बाको राजनीतिमा अराजनीतिक प्रवृत्ति हाबी हुनु अहिले बाका लागि आफ्नो खुट्टामा बन्चारो बजारिएको जस्तो भएको छ। कुनै समयमा एमाले हुँ भन्ने बाले बोलाएको कार्यक्रममा 50,000 मान्छे उतार्छु भनेकोमा मुस्किलले 400-500 जनमानस देखिन्थे, जुन त्यो एमालेका लागि निराशजनक हो। कुनै एक समय थियो ओली बा I love you भन्दै एमालेका चिन्ह अङ्कित टिसर्टहरूले बसन्त बन्थ्यो। उनको एक आह्वानले राजधानी नै अस्तव्यस्त हुन्थ्यो। अझै त्यस पनि चितवनमा सम्पन्न भएको दशौं महाधिवेशनमा उत्रिएको जनसागर र उत्साह उमङ्ग जोशका साथ उत्पन्न भएको महाधिवेशनले राजनीतिक वृत्तमा निकै ठूलो हलचल नै पैदा गरेको थियो। तर आज एमाले आह्वान गरेको कार्यक्रम होस् वा भेला, जनउपस्थिति सामान्य बन्दै गएको छ, जसले गर्दा एमाले भित्र गुट र फुट राजनीति बनिरहेको छ। बाको चर्को आलोचना गरे बाले निष्कासनसम्म गरिदिने समेत गरेका छन्। अहिले पूर्व राष्ट्रपति भण्डारीको कमब्याक भएपछि बा प्रवृत्ति कम हुने आशा देखिएको एमालेमा ओलीबाट आचित नेताहरू बताउँछन्। के एमालेको राजनीतिमा भण्डारी आएपछि बा प्रवृत्ति हट्छ? यो हिसाबले गुटफुटले एमाले 2084 सम्म के हुन्छ? भण्डारीको कमब्याकले एमाले सुदृढ हुनेछ वा झन डामाडोल हुनेछ, यो भने हेर्न बाँकी छ।